नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युटुब च्यानलमा। आजको भिडियो चाहिँ धेरै जानकारीमूलक छ। जो विदेशबाट स्वदेश फर्कँदै हुनुहुन्छ वा स्वदेश फर्किसक्नु भएको छ उहाँहरूले अब नेपालमा गएर कसरी स्वरोजगार बन्ने, नेपालमा गएर चाहिँ के गर्ने, अब योभन्दा अगाडि हामीले के फेरि हामी विदेशै आउने हो त, हामी यही बारेमा रहेर चाहिँ आज हामी चाहिँ यो भिडियोमा चर्चा गर्नेछौँ। कोरोना सङ्क्रमणको असहज परिस्थितिका कारण विदेशमा आफ्नो करार अवधि पुरा गरी स्वदेश फर्किन लाग्नु भएको छ। जो स्वदेश फर्किसक्नु भएको छ उहाँहरूको लागि यो भिडियो मैले बनाएको छु। विभिन्न अवधिको विदेश बसाइका क्रममा यहाँहरूले वैदेशिक रोजगारका तिता मिठा अप्ठ्याराहरू झेल्दै लामो अनुभव हासिल गर्नुभएको छ। स्वदेश फर्कन लाग्नुभएका यहाँहरूले हासिल गरेको ज्ञान, सिप, अनुभव र पुँजीबाट हाम्रो परिवार, हाम्रो समाज र हाम्रो सिङ्गो मुलुकले हामीप्रति धेरै अपेक्षा गरेको छ। नेपाल सरकारले कृषि क्षेत्रको अमूल विकास गरी कृषि उत्पादनको आयातमाथिको निर्भरतालाई कम गर्दै जाने लक्ष्य पनि लिएको छ। अहिले जो विदेशबाट फर्किँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले चाहिँ धेरैजनाले चाहिँ कृषिमै तपाईँको चाहिँ के गर्नुपर्छ, कृषिमा क्रान्ति गर्नुपर्छ, कृषिमै लाग्नुपर्छ भनेर चाहिँ उहाँहरू पनि अहिले लाग्नुभएको छ। विदेशबाट फर्किने जनशक्तिलाई लक्षित गरेर सरकारले कृषि क्षेत्रको विकासको कार्यक्रम पनि ल्याएको छ। कृषि क्षेत्रको विकासमा अतिरिक्त रोजगारी सिर्जनाका अन्य क्षेत्रलाई समेत सरकारले महत्त्वका साथ समेटेको छ। कृषि क्षेत्रको सुधार अन्तर्गत लगानीमा प्रोत्साहन, कृषि तथा पशु व्यवसाय अनुदान, निशुल्क कृषि तालिम, बिमाको भरपर्दो व्यवस्था, कृषि क्षेत्रमा प्रवाह हुने ऋणको ब्याज भारी, कृषि उपजको अग्रिम मूल्य निर्धारण, उत्पादनमा सहुलियत लगायत दर्जनौँ व्यवहारिक कार्यक्रमहरू चाहिँ सरकारले लिएको छ। यो बारे चाहिँ हामीले चाहिँ विदेशमा रहेर भन्दा पनि हामी आफ्नै देशमा गएर चाहिँ हामीले चाहिँ सम्बन्धित निकायमा गएर बुझ्यौँ भने यसबारे सबै कुरा हामी बुझ्न सक्छौँ। वैदेशिक रोजगारबाट फर्केकाहरूले आफ्नो घर, परिवार, समाज र समग्र मुलुकका लागि आशा र भरोसा जगाउँदै मुलुकको विकासमा महत्त्वपूर्ण योगदान हुनेछ भन्ने पूर्ण विश्वास लिँदै म जो नेपाल फर्कँदै हुनुहुन्छ, जो नेपालमा हुनुहुन्छ, सबैलाई चाहिँ म अग्रिम शुभकामना दिन पनि चाहन्छु। तपाईँले व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने तपाईँले आफूसँग भएको स्किलको बारे तपाईँले आफैले आफैलाई चिन्नुपर्ने हुन्छ। व्यवसाय भनेको तपाईँको कसैको देखेर गरिने होइन। हुन त हामीले जन्मेदेखि मरुन्जेलसम्म सबै कुरा हाम्रो कपी क्याटे चल्छ, हामीले कपी नै गर्ने हो। जन्मिँदाखेरि हामीले बोल्न पनि हामीले कपी गरेको, हिँड्न पनि कपी गरेको हो, लाउन खान सबै कुरा हामीले चाहिँ एकअर्काको देखेरै कपी गरेरै हामी चाहिँ यहाँसम्म आएको हो। सबै कुरा हामीले कपी नै गरेको हो। तर कपी गर्दाखेरि पनि सबै ठाउँमा तपाईँको हामी सक्सेस हुन्छौँ भन्ने चाहिँ छैन। दक्ष हुनुहुन्छ, त्यही दक्ष र रुचिलाई नै तपाईँ आफ्नो बिजनेसको फिल्ड बनाउनुहोस्, अनि मात्र तपाईँ चाहिँ सक्सेस हुनुहुन्छ। नेपालमा चाहिँ कम लगानीमा कस्ता व्यवसायहरू चाहिँ गर्न सकिन्छ, कस्तो व्यवसाय गर्दा चाहिँ उपयुक्त हुन्छ अहिलेको लागि भनेर मैले चाहिँ केही उपयोगी जानकारी ल्याएको छु, जुन तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु। यस्तै यस्तै भिडियोहरू म आगामी दिनमा पनि लिएर आउनेछु। पहिलो छ तपाईँको फोटोग्राफर। फोटोग्राफर बन्नको लागि तपाईँको साथमा एक थान क्यामेरा भए पुग्छ। बजारमा अहिले कम्तीमा पनि 40,000 रुपियाँमा राम्रै राम्रै क्यामेरा पाउन सकिन्छ। अझ तपाईँसँग 1-1.5 लाख लगानी छ भने त तपाईँको रेट पनि बढ्न सक्छ। जति राम्रो क्यामेरा हुन्छ तपाईँले तपाईँको राम्रो रेट पाउनुहुन्छ। मानिसहरूले पारिवारिक विशेष कार्यक्रममा, विवाहमा भयो, पार्टीमा भयो, तपाईँले फोटोग्राफर तथा फोटो खिचेर, भिडियो खिचेर तपाईँले चाहिँ सेवा गर्न सक्नुहुन्छ। तपाईँले जति धेरै कार्यक्रममा आफ्नो सेवा दिनुहुन्छ त्यति नै धेरै मानिसहरूले तपाईँलाई चाहिँ विशेष कार्यक्रममा चाहिँ बोलाउने गर्छन्। यस्तो काम गरे बापत एकै कार्यक्रममा सहभागी कम्तीमा पनि तपाईँले चाहिँ 5-10 हजारभन्दा माथि नै तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। कुनै पनि कार्यक्रमलाई अविस्मरणीय पार्न फोटोग्राफीको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। अर्को छ ट्रान्सलेसन। आज संसारमा यस्ता कम्पनी छन् जसले अनलाइन मार्फत ट्रान्सलेसनको काम गर्छन्। यस्ता केही कम्पनीले तपाईँलाई पनि ट्रान्सलेटको काम दिन सक्छन्। तपाईँले घन्टा वा शब्द अनुसारको पैसा तपाईँले कमाउन सक्नुहुन्छ।
यदि तपाईको अङ्ग्रेजी राम्रो छ भने तपाईले अनलाइनमा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यस्तो कामको लागि तपाईको क्षमता अनुसारको घण्टाको कम्तीमा पनि $2 भन्दा बढी तपाईले चाहिँ कमाउन सक्नुहुन्छ। अर्को छ ice cream parlour. Ice cream parlour सुरु गर्नको लागि धेरै लगानी गर्नु पर्दैन। यसको लागि एउटा फ्रिज किन्नुपर्छ। 40,000 भन्दा सस्तो लगानीमा फ्रिज 10 देखि 20,000मा आइसक्रिम किनेर पनि यो व्यवसाय चाहिँ तपाईले सुरु गर्न सक्नुहुन्छ। यो व्यवसाय भनेको तपाईको नेपालमा चाहिँ 12 महिना पनि चल्दैन। यो तपाईको सिजन अनुसार चाहिँ चल्ने व्यवसाय हो यो आइसक्रिम पार्लर भनेको। अर्को छ इलेक्ट्रिसियन। इलेक्ट्रिसियनको काम सिक्नुस् र सेवा दिनुस्। बिग्रेका विद्युतबाट चल्ने सामानहरू बनाउनुस्। तपाईले यो क्षेत्रमा जति धेरै काम गर्नुहुन्छ त्यति नै तपाईले चाहिँ फाइदा कमाउन सक्नुहुन्छ। इलेक्ट्रिसियन भइसकेपछि तपाईले चाहिँ घरको वायरिङदेखि लिएर भयो, साथमा तपाईले चाहिँ अहिले जुन डिस होम छ, डिस होमको कामहरू तपाईले गर्न सक्नुहुन्छ। एउटा सानो टिभी तपाईको चाहिँ एउटा फ्रेममा तपाईको चाहिँ फिक्स गरेको पनि तपाईको चाहिँ 600-700 रुपियाँ तपाईको चाहिँ अहिले लिने गर्छन्। तपाईले त्यो काम गर्न सक्नुहुन्छ। अर्को छ सवारी साधन मर्मत सेवा। तपाईसँग सवारी साधन सम्बन्धित ज्ञान छ भने ग्यारेज सञ्चालन गर्नुहोस्, राम्रो हुन्छ। यो क्षेत्रमा काम गर्दा नयाँ पुराना सवारी बिक्रीको कमिसन तथा मर्मत तथा पार्ट्स बेचेर पनि निकै लाभ लिन सकिन्छ हामीले। जस्तै हामीले तपाईँको चाहिँ सवारी साधन मर्मत केन्द्र खोल्यौँ भने पनि, जस्तै अर्थात् ग्यारेज, हर ग्यारेजमा तपाईँ चाहिँ एउटा बाइक लिएर जानुहोस् अथवा तपाईँको चाहिँ आफ्नो कुनै पनि सवारी साधन लिएर जानुहोस्, तपाईँले 2 दिन 3 दिन पर्खिनुपर्छ। बाइकको लागि 1-2 घन्टा 2-3 घन्टा तपाईँले पर्खिनुपर्ने हुन्छ। एकदम बिजी बिजनेस हो भनेको तपाईँको चाहिँ सवारी साधन मर्मत केन्द्र। तपाईँले यो काम यदि तपाईँसँग यस सम्बन्धीको सिप छ भने तपाईँले यो काम पनि गर्न सक्नुहुन्छ। अर्को छ ड्राइभिङ सेवा। तपाईसँग ड्राइभिङ सम्बन्धी ज्ञान छ भने तपाईँले ड्राइभिङ सेवाको काम पनि सुरु गर्न सक्नुहुन्छ। खाली जग्गा भाडामा लिएर तपाईँले यो कार्य चाहिँ सुरु गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ 5 देखि 10 लाख लगानी गरेर फाइनेन्स सेवाबाट पुरानो मोटरसाइकल तथा गाडी किन्नुहोस् र यो काम चाहिँ तपाईँले सुरु गर्नुहोस्। यो व्यवसाय गर्नको लागि लगानी अलि त बढी लागे पनि कमाइ चाहिँ फेरि राम्रो हुन्छ। यसमा चाहिँ दैनिक यसमा तपाईँले चाहिँ 10 देखि 15 हजारसम्म तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भनेदेखि कृपया च्यानललाई लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आगामी दिनमा म तपाईँहरूलाई चाहिँ नेपालमा चाहिँ कस्तो बिजनेस चाहिँ गर्न सकिन्छ, कति लगानीसम्म चाहिँ हामीले चाहिँ कस्तो बिजनेस चाहिँ सुचारू गर्न सकिन्छ भनेर चाहिँ अरू भिडियोमा पनि जानकारी लिएर आउनेछु। अहिलेलाई हवस् त, नमस्कार।